त्यति गर्नुहुन्छ।
भेजिलो भने त नपच्ला हुन्छ।
टाँसेकै राम्रो, टाँसेकै राम्रो
भेजिलो भने त नपच्ला हुन्छ।
बुझ्यो बनाएको।
भयो
डढिसक्यो नि त।
डढेकोहरू हाल्नु। खै त्यहाँनिर? ए त्यो त फोटोमा।
ए
ए ए
ला अघि बिगारिदिनु भएछ कि मेरो उयो नानी, मेरो बिग्रेछ त अन्त त्यो।
हाम्रो चाहिँ छुट्टै सब्जी छ नि त। साउन बारेकोले गर्दा दिदीले चाहिँ खानुहुन्न अरे, त्यही भएर हामी चाहिँ पर्क मिट खाने तिनजना चाहिँ अब बस्छु है।
चिकन चाख्न है अलिकति। दुई दिन।
नमस्ते, welcome to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, आज साँझ पख भिडियो मैले ओपन गरिसकेको छु। दिनभरिको काम पश्चात आज दिउँसो भिडियो बनाउनु मौका पाएन, त्यस कारणले गर्दा दिउँसो विशेष कामले गर्दाखेरि अनि आज चाहिँ साँझमा चाहिँ क्यामेरा अन गर्दैछु मैले। तपाईँहरूसँगको कम्युनिकेसन ग्याप नरहोस् भन्नका निमित्त चाहिँ मैले क्यामेरा अन गरेर तपाईँहरूसँगको सामिप्यतालाई फेरि पनि एकपटक जोड्ने मौका पाएको छु, प्रयत्न गर्दैछु। मलाई लाग्छ यो मेरो प्रयत्नलाई तपाईँहरूले स्वीकार गर्नुहुनेछ। प्रिय साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? साउनको यो झरीमा कति ठाउँ त पानी नै परिरहेको होला झमझम होइन, कति ठाउँ कामको व्यस्तताले गर्दाखेरि चाहिँ यति बेला कामै गरिराख्नु भएको होला। यो भिडियो हेरिरहँदाखेरि त तपाईँहरू ओछ्यानमा बसेर हेरिराख्नु भएको होला, कसैले चाहिँ अफिसमा बसेर हेरिराख्नु भएको होला, कोही कोही साथी सङ्गी माझ बसेर हेरिराख्नु भएको होला, कोही एक्लै बसेर आफ्नो जुन लेजर our हुन्छ त्यसलाई चाहिँ व्यतीत गर्नुको लागि पनि भिडियो हेर्दै गर्नुभएको होला। सायद यो मैले बनाउँदै गरेको भिडियोको समय र तपाईँले हेर्दै गरेको त्यो भिडियोको समय नमिल्न सक्छ र पक्कै मिल्दैन पनि, किनकि भिडियो अपलोड गर्ने क्रममा 2 दिन 3 दिनको ग्याप हुनसक्छ। मैले आज बनाएको भिडियो तपाईँले 4 दिन पछाडि हेरेको हुनसक्छ होइन। म अपलोड पनि त्यसरी नै गर्छु, किनकि दुई चारवटा भिडियोलाई म पहिला पेन्डिङमा राखिछोडेको हुन्छु। समय, परिस्थिति, मौसम र यो विद्युतको प्रब्लम, नेटको प्रब्लमले गर्दाखेरि अगाडि नै अपलोड गरिराख्नुपर्ने हुन्छ, भिडियो चाहिँ सुट गरिराख्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा नमिल्न सक्छ। यद्यपि यो समयमा कति ठाउँमा त कामको व्यस्तताले गर्दा बारीमै हुनुहुन्छ होला, कतिजना अफिसमा हुनुहुन्छ होला होइन। अहिले लगभग लगभग 6:30 भएको छ। यो समयमा मैले पनि भिडियो अन गरेको छु। तपाईँहरूले देख्दै हुनुहुन्छ आज जुन पनि उदाइरहेको छ, मौसम अलिकति मुस्कुराएको, खुसी भएको अनुभूत भएको छ आज। अनि यो मौसममा चाहिँ यो परिवेशमा मैले चाहिँ भिडियो अन गरिरहेको छु। मेरो घरको आँगनमा बसेर तपाईँहरूलाई भनेर चाहिँ केही सामग्री पस्किनु पर्यो भनेर मैले भिडियो अन गरेको छु। आजको सामग्री भनेको चाहिँ विशेष गरेर आज यो समयमा मैले भिडियो अन गर्नुको कारण चाहिँ, सुट गर्नुको कारण चाहिँ मेरो घरमा आज पाहुना हुनुहुन्छ, मेरो जेठु आउनु भएको छ। उहाँको परिवारै हुनुहुन्छ, 4जना आउनुभएको छ, 2जना नानी अनि उहाँहरू दाम्पत्य दुवैजना आउनुभएको छ। त्यही सिलसिलामा आज चाहिँ अब चुलाभित्रको चाहिँ कुकिङ सम्बन्धीको भिडियोहरू आउनेछ। कृपया भिडियो अन्तसम्म हेरिदिनु होला। भिडियो रमाइलोसँगको हामी चाहिँ सुट गर्नेछौँ आज। कृपया भिडियो अन्तसम्म हेरिदिनु भए साथ सहयोग गरिदिनु हुन र नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गरिदिएर मेरो च्यानललाई माया स्नेह गरिदिएर सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब मेरो भिडियोले प्राण पाउनेछ, एक सब्सक्राइबले मेरो भिडियोले जीवन पाउनेछ। यसलाई जीवित बनाउने काम तपाईँको हातमा छ। त्यस कारणले गर्दा माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु है त साथीहरू। पाहुना साथी हुनुहुन्छ है उहाँ चाहिँ, के पो छोरीको नाम त? एकछिन ल लु भनिदिनु।
म्युसिका।
म्युसिका गिरी हो?
होइन, म्युसिका खती।
ए कसको छोरी पो?
पापाको, मामुको, दिदीको।
ए ल, अनि हाम्रो घरमा आज आउनु भएको, अब फेरि हाल्ने होला? ए अब आमा घर जाने हो कि यतै बस्ने हो आज?
यतै बस्ने।
ए ल हुन्छ, ल जाउँ न त भित्र। उहाँ चाहिँ हाम्रो पाहुना साथी हुनुहुन्छ है, यहाँ धेरैजना आइसक्नु भएको छ। अलिकति लाइटले पुग्दैन क्या हो।
गुडु।
लु उज्यालो भयो।
हेलो गाइज,
हेलो हेलो गाइज, खै hello guys,
Hello guys.
how are you?
यसरी Hello guys गर न।
Hello guys.
How are you?
Comment गरिदिनु होला भनिदिनु न। खै त सब्सक्राइब गरिदिनु होला च्यानललाई भनिदियो खै त। लु त छिटो छिटो
त्यसो नगर न। सब्सक्राइब भन त, सब्सक्राइब भन त।
खै त अनि भनिदिएको। नाच्नु पो थाल्यो फेरि डुङडुङ गर्दै।
ला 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 ला।
उहाँ चाहिँ हाम्रो पाहुना साथी हुनुहुन्छ है। ल साथीहरू, हाम्रो दुईजना छोरीहरू, एकजना हाम्रो छोरी अर्को पल्लो घरको छोरी पनि आउनु भएको रहेछ, चारजना हुनुहुन्छ। ल बोल्नु पऱ्यो नि खै त हामी को हो।
के भएर कस्तो पिरिक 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 आयो त?
लाइट एकछिनबाट चाहिँ क्लियर आउँछ, बाहिरको लाइट र भित्रको लाइट मिल्दैन कि।
ए साथीहरू, यहाँ चाहिँ गफ लाउनु हुँदैछ है हाम्रो मदन सर चाहिँ। यहाँ आज चाहिँ मेरोमा हाम्रो दाई भाउजू आउनुभएको छ, भदैनीहरू पनि आएको छ। सुन्छ यतिको बोल्दा र साह्रो नबोल्नु भनेको छ मलाई साथीहरूले। मेरो दुईजना भदैनी चाहिँ भित्र खेल्दैछ साथीहरू। यहाँ पुरा डान्स दिँदैछ है मेरो सानो भदैनीले चाहिँ।
यहीँ गर्दा पनि हुँदैन नि,
मलाई त
होइन तपाईँलाई मात्रै होइन।
रमाइलो भइराखेको छ साथीहरू। आज हाम्रोमा चाहिँ पाहुना आउनुभएको छ, तर म चाहिँ आज केही खानापिना पनि पकाएको छुइनँ।
दुध उठाउने,
अब चिया खाएर चाहिँ खाना पकाउनु थाल्ने हो।
चिस्यान गाडीमा चिस्यान जोड्ने, अनि त्यसलाई उठाएर यहाँबाट चाहिँ बाहिर लाने। कति दिनमा
ल कस्तो मजाले जुन देखियो नि आज। माथि क्यामेराले चाहिँ भ्याउँछ कि भ्याउँदैन, आकाशमा जुन देखियो साथीहरू। आहा, बर्खामा यस्तो मजाले जुन देखियो। अब हामी किचनभित्र छिर्दैछौँ, कुकिङतिर लाग्ने हो आज। ए यो त लाइट किन नानीले भइरहेको बालेन? के चाहिँ
दबाई हौ तपाईँलाई उयो
पानी बसाउने, पानी बसाउने अँधेरो भयो नि।
पानी।
इस्कुसको मुन्टा साथीहरू, यो चाहिँ इस्कुसको मुन्टा काँक्रा।
यो चाहिँ हाम्रो भाबीलाई भेज हो।
लाइटै पुगेन। मुही मात्रै।
आज हामीले यहाँ त केही छैन त, तिमीलाई
मुसुरी फिटेको तराई मात्रै।
ए
यो के जस्तो खै छोरी चाहिँ के अरे यो
छुरी त यस्तो छ त, अन्त खतरा परम छ हौ छुरी मेरो।
यहाँ चाहिँ हाम्रो डान्स जाँदैछ क्या हो? हो यो सानो चाहिँ के हेर्दैछ?
हजुर बिजी।
खै के हेर्नु हुँदैछ उहाँले?
त्यसो नगर।
उहाँले चाहिँ आलु झिक्दै हुनुहुन्छ साथीहरू, मजाले आलु झिकेर। अब हाम्रो दिदीले चाहिँ आलु खानुहुन्न नि त, त्यही भएर ए के अरे मासु खानुहुन्न नि त, साउन बार्नु भएको छ, त्यही भएर उहाँको लागि चाहिँ आलु।
मासु खानु साउन हामी चाहिँ आलु भयो नि। ए बेबी, हामी आउँदैछौँ है हजुर।
मलाई एक्लै किन खानु भएको?
अबै सरी सरी, अन्त छोडेको होइन नि मेरो बेबीलाई।
ए ल हाम्रो सानो छोरीले सब्जी ल्याएर आउनुभयो यहाँ साथीहरू। खै हेरौँ हेरौँ के ल्याएर आउनुभयो अरे?
ओइ बोक्नु
सब्जी हो? ए ए सब्जी होइन आलु।
आलु आलु
ल बल्ल लाइटले यस्तो असर गर्दो रहेछ ल, आज मैले थाहा पाएँ यो चाहिँ।
हो रहेछ हो
अँ रहेछ नि, पुरा पर गएर चेक हल्लिन्छ छोडे नि।
ए
यो लाइटको पावर पुगेन, त्यो पावरफुल लाइट भयो कि यो।
त्यो हामीले नदेखेको त्यो जिबी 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 गरिरहेको छ क्या त्यो।
हजुर
ए त्यस्तो पो रहेछ, म त ल्याएर क्यामेरा बिग्रेछ सोचेको।
यहाँ चाहिँ दाजु र दिदी चाहिँ एकदम आज कुकमा लागिसक्नु भएको छ।
ए पर मैले क्यामेरा पर गर्नुभएको।
हजुर चाहिँ यो चाहिँ 32 वाटको हो कि त्यो 24 वाटको हो। धेरै पावरफुलमा त नमिल्दो रहेछ नि लाइटको, त्यो कम्बिनेसन मिलेन हल्लिँदो रहेछ क्या,
ए अब यो पर लगायो भने पर पनि हल्लिने होला नि त।
हल्लिन्छ।
अनि अस्ति हाम्रो कुन दिन त यही लगाएको होइन? आऊ हात चेप्छ है नानी।
मसलाहरू
चाहिँ मन नभेट्नु आएको नि त यहाँ त। दिपा लिनु गएको हो।
अर्काको किचनमा है केही त भेटिँदैन।
केही भेटेन।
अब यहाँ दाजुले के खोज्नु भएको भेट्नु भएन। फेरि हामी किचनमा मसलाहरू कम खान्छौँ र त्यति धेरै हुँदैन। भेट्नु भएन।
म तेलै भेटाइन।
ए तेल कहाँ पो छ? उतापट्टि खोल्नुहोस् दाजु, त्यतापट्टि होइन, पल्लो पल्लो चाहिँ
ए
त्यो रातो चाहिँ हो त्यो।
नदेखेर
यो चाहिँ तेलको
तोरीको तेल चलाउँछ।
तोरीको तेल। हजुर तोरीको तेल चाहिँ खानु चाहिँ राम्रो अरे नि त।
खाना त तोरीको तेल।
हजुर रिफाइन पनि राम्रो होइन भने त हो है,
मैले त खालि रिफाइन खान्छु म त।
रिफाइन राम्रो होइन अरे।
उहाँ काठमाडौँमा कतिवटा चेक गरेको अरे बाह्र नगरपालिकाले, कतिवटा त उयो नै भएछ।
हजुर यता बस्दाको भए पनि हुन्थ्यो त्यो, यता बस्दाको भए हुन्थ्यो, अलिक ठुलो उस ए के पो भन्यो अरे, आलु उसिनेको थियो कुनै के
अब
होइन आलु र के पो के भन्यो, आलु र चना, चना र आलु, आलु मात्रै, तिनवटा भेराइटी भइगयो नि।
आलु ए चना र आलु, आलु खालि चाहिँ आलु मात्रै भेराइटी थियो अरे। त्यस्तै थियो अरे नि त, तिनवटा भेराइटी थियो अरे, आलु र चना, चना र आलु, आलु खालि चाहिँ तिनवटा भेराइटी थियो।
तिनवटा भइगयो नि।
यसमा चाहिँ दाल नि दाजु। आज दिपाले मौका पायो नि, दाजुले आफै पकाउनु हुँदैछ यहाँनिर।
बल्ल बल्ल बहिनी गर्न आएँ आज।
के पो दाजुको त के सब्जेक्ट पो?
होटल म्यानेजमेन्ट हो, बिएचएम।
होटल म्यानेजमेन्टमा ए बिएचएम।
सामान त हुँदैन हाम्रो गाउँ भिलेज लाइफमा त,
दाजु त बिएचएम गर्नुभएको नि त, ब्याचलर इन होटल म्यानेजमेन्ट
village लाइफमा अलिक सामान पुग्दैन है साथीहरू।
गर्नुभएको, त्यही भएर उहाँले होटल सञ्चालन पनि गर्नुहुन्छ। यहाँ चाहिँ हामी तिमीले पनि सिकिराखेको दुई चारवटा कुरा चाहिँ, दाल पकाउने विधि चाहिँ
दाल पकाउने यसमा त तेजपत्ता सुक्खा खोर्सानी पड्काउनु मिठो हुन्छ नि, त्यही छैन त्यो लाम्चे क्या त कस्तो मिठो हुँदो
सुक्खा खोर्सानी है खास चाहिँ।
होइन, म चाहिँ घराइसी कुक पनि हो कि जे छ त्यसलाई पकाइदिइहाल्ने हो।
रहेछ।
त्यही हो, भइहाल्यो नि, जहाँ पनि फिट हुनु पऱ्यो।
त्यस्तो धेरै उयो मलाई डिमान्डै छैन।
अहिले प्रवेश गर्दैछ हाम्रो मसला, ए टमाटर।
अस्ति भन्दै बोल्दैन भनेर अलिक बोलेको, फेरि धेर बोलेर न कमेन्ट आयो।
तिमी त अलिक कम्ती नै बोल्छौ नि त। ए तेल यसमा हालेको थिएनौ दाजुले, यहाँ खोज्नुहुन्छ भेट्नुहुन्न नि।
थिएन नि ल त, न त जर्किनबाट चाहिँ लाउनु अप्ठ्यारो हुन्छ, यहाँबाट पत्तरबाट चाहिँ सजिलो हुन्छ नि।
धेरै खोजेको नि
भिलेज लाइफले कहाँ राख्छ राख्छ तेलै है।
साग बनाउनुलाई त चाहिन्छ।
तर यहाँ फ्रेस छ नि सब्जी, मुन्टाको आलु काँक्रा
हेड सेफले है।
आलु चाहिँ उयसको के अरे
ठ्याक्क अहिले यो चाहिँ हाम्रो गार्डनबाटै टिपेर ल्याएको नि ताजा ताजा।
फेरि मुन्टा त आमाले
ए नुन कति हाल्नु कस्तो भयो होला टेन्सन हुन्छ
हजुर नुन नुन नुन
नुन
मलाई चाहिँ।
झिकिदेऊ त, अर्को चलाउँछ नि दाल।
के को मिस्छ? ए नुन त फेरि शुद्ध नुन पो खानु
होइन म दाल खाँदिनँ, अर्को हो त्यही नुन हाल्दा भयो।
हो। मुगी दाल मात्रै त पकाइन्, शुद्ध नुनै हाल्नु न,
ए हुन्छ त्यसो भने त खाँदा भइगयो नि। अर्को शुद्ध नुन नै हालौँ न त,
लु हाल्नु त त्यसो।
यो चाहिँ मल्ल हुन्छ नि त।
पुरै हाल न, म भएर पानी फिटिहाल्छु नि।
यिनीहरूले पनि धेरै त खाँदैन नि त नुन, होइन?
हो र,
त्यसो चर्को त खाँदैन नि।
मलाई चाहिँ अलिक कम्ती कम्ती नुन लाग्छ र,
कमै हो।
तर नुन चाहिँ धेरै खाने चिज होइन अरे। झन् 40 वर्ष पुगेपछि त नुनको मात्रा एकदम घटाउनु पर्छ अरे कि।
मलाई बोतल छ कि त्यही भएर।
सजिलो नि त्यसले त है। मुन्टा झारेछ तिमीले एउटा भुइँमा।
ए
ए ताजा ताजा मुन्टा,
तास्नु होइन आलु नतासी।
त्यति गर्नु हुन्छ।
भुजुरी हो भने त नतास्दा पनि हुन्छ, भुजुरी हो भने त नतास्दा पनि हुन्छ
तासेको राम्रो, तासेको राम्रो।
भुजेर बनाइदिउ न बरु, नतासिनु।
है, नतासी हुन्छ। भुजुरीमा त कहाँ जान्छ त।
बोक्रासँगको छुट्टै
अँ
मलाई धोएर चाहिँ
हुन्छ फेरि है। नतासी खाँदाखेरि चाहिँ हाम्रो हेड कुक फेल भयो साथीहरू, यहाँ धुनु जानुहुँदैछ दिदी।
अनि तास्ने भनेर मैले अलिकति हात पखालेर फेरि सानीले म बोक्छु कि बोक्छु भने कि त्यतिकै दिएको।
आज हेड कुक फेल भयो,
यो फेरि
अलिअलि अलिअलि धोएर आएछ कि आलु चाहिँ।
हाम्रो त बाख्राले खान्छ।
यो ए हो र।
छोले
एक सिटी त लाग्यो त दाल त।
मसला पिसेर आउँछ।
आमामा उहाँले पनि ल्याउनु भयो त अनि सामान त। के बोकेको हो यो?
सबै खेल्नु चलाउनु।
ए खेलाउने सामान ल्याउनु भएछ नि हाम्रो बहिनीले।
देखेको क्या फेरि भन्छ।
ल
जुत्ता
हजुर
हजुर
के देखेको
हजुर
हुँदैन नि धेरै ल्याउनु।
के देखेको थियो?
यस्तो टिफिन सबैलाई छ न भन्दैछ मार्दैन।
ए यो त फ्रेन्च फ्राई त होइन नि त,
होइन, आलु फ्राई मात्रै अब चाहिँ
ए यसलाई चाहिँ आलु फ्राई भन्छ। फ्रेन्च फ्राई गर्नुको लागि चाहिँ पहिला उसिन्नु पऱ्यो होइन?
उसिन्नुपर्छ नि, ताछेर।
उसिन्नु पऱ्यो, हाफ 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 नुन हालेर,
हाफ बोइलको फुल पाकेको हुन्छ। ए हाफ बोइल गरेर अनि तेलमा तार्नु पऱ्यो।
नुन हालेर उसिन्नु पऱ्यो अनि तेलमा तार्नु।
ए त्यो चाहिँ फ्रेन्च फ्राई, यो चाहिँ आलु फ्राई।
ढुङ्गै ठुलो छ बेबीको नाना।
अनि यो चाहिँ नर्मल नुनमा मात्रै उयो गरेर
ए
हेर्नुपर्छ कि छोरी।
नानीहरूलाई।
आलु फ्राई हुँदैछ। यहाँ हाम्रो एकजना चाहिँ भाँडाकुटी लिएर आउनु भएछ।
दिदीको टिफिनहरू त्यस्तै गर्छ नि।
ए यो चाहिँ लानु हुने होला भोलि हो कि खोल्नै सकेन अरे, यहाँ खोल्दै खोल्दै।
खोल्न नै सकिन।
अर्को पनि कराई के चुला खाने भयो नि, चुला त खाँदै गयो भने पानी त भइहाल्छ।
छ। अनि के ल्याउनु गएको भन्नुहोस् त? कसलाई पुगेन अरे भाँडा? दिदीलाई पुगेन? योले यो त ग्रिल।
के गरेको अरे नानुले?
नाना फेरेको भनिदेऊ न।
के गरेको?
नाना फेरेको।
ए ल ठिक छ। अनि फोन गर्ने? आमा घरको आमालाई फोन गर्नुपर्छ ल। अच्छा खै खोर्सानी चाहिँ काट्यो?
काट्यो किन डढ्छ होला, निकालिदियो, डढ्यो नि
खै खोर्सानी डढिसक्यो नि त।
होइन डढेको र होइन।
डढिहाल्छ।
अर्को उयो झर्ना फुल्छ त्यो लामो भएर
आमा यो कसको भाँडाकुटी रहेछ हौ? यो भाँडाकुटी कसको हौ? यो के के हो यो त मैले बुझिनँ त हौ यो।
पनि भाँडा, केरा पनि भाँडा, सबै भाँडा।
ए यत्रो धेरै पो रहेछ त हौ। यहाँबाट सुरु भएको रहेछ। आमामामा बजार हो यो, कति राम्रो हो।
भाँडाकुटीहरू सानो मन
आमामामामामा
ग्यास पुस्ने चाहिँ के के हो?
पर्दो रहेछ नि त। हो त्यसले पुस्दा हुन्छ। ग्यास पुस्ने पनि पापड मेरो भलाइकोकै लागि हो। छोरीकै तेलमा पापड हालिस् क्या हौ?
किन राम्रो हुँदैन हो? के हो त्यो?
पापड।
ए मिठो? ए ल राम्रो, खाउँ है लु खाउँ। लड्यो हौ। ब्रोइलर कुक हुँदैछ यहाँ चाहिँ हाम्रो, ब्रोइलर कुकिङ होइन बहिनी? हामी चाहिँ पापड खाएको होइन, हामीले पापड खाएको,
के खाएको बेबी?
पापड अरे।
मिठो भयो?
पहिला चाहिँ म त तेलमा अलिअलि पहिला नपकाइकन चाहिँ नि साह्रो डर लाग्छ, किटाणु हुन्छ भनेर।
होइन, भयो भए त मलाई होइन होला, भित्र गरेनौ नि,
ढोका बाहिर।
ढोका बाहिर आएर गरेको सुगरमा यसो गर्नु हुँदैन नि छक्का। गर्नु भएन एकछिन भाउजूले गर्नु नि, हात धोएन भात।
मेरो लाइट पुरा, यो लाइट चेन्ज गरेको यहाँ कामिहाल्यो नि भिडियो।
त्यहाँ बिरालो आएर फेरि बिरालो आएर उठाउँछ है।
ल पर्क मिट।
कहिले पानीको मेरी गएको प्यारी गयो
ल अब यहाँ खाना खानु रेडी हामी चाहिँ। के के छ? पापड यो तिमीहरूलाई होला छोरीहरू हो।
मजा सर
के के छ हेर।
आन्टी।
अब खाना पस्किन थाल्यो, यतै पस्छ थाल थालमा चारजना होइन।
बिहानी भएर खानु।
यहाँ कराउनु हुँदैछ एकजनाले मलाई भिडियोमा देखाइदिनु पऱ्यो के पो भन्दै हुनुहुन्थ्यो खै।
हेर्नु।
खै कहाँनिर? ए त्यो त फोटोमा।
ए
ए ए
दिपान्टी अरे त्यो चाहिँ।
म
मदन सर र दिपान्टी पो रहेछ त्यहाँ त।
मेरो कति पस्किदिउँ?
कम।
यति भोक लागेकोले यति खान्छ र?
खाऊ, खाना खाजा पनि खाएको छैन अरे छोरीले।
मैले त्योभन्दा कम्ती।
हो, भोक लागेकोले चाहिँ त्यति मात्रै खान्छ।
त्यही त खानु पऱ्यो नि है।
त्यहाँ चाहिन्छ अहिले तल।
त्यो न मलाई
यसले चाहिँ कसरी खानु हो, कसरी खानु यसले चाहिँ?
पर्क मिट है यो चाहिँ, के होइन हौ?
होइन।
ए के हो त यो? बफ हो, चिकन है।
यसो गरौँ न बेबी, बेबी,
हाम्रो चिकनको भेराइटी आउँदैछ साथीहरू,
ऊ बाहिर ऊ त्यहाँ माछा हेर्दै खानु पऱ्यो घुम्दै। हामी बाहिर डुलेर माछा
चिकनको भेराइटी।
मामाले पकाएको है आज चाहिँ।
हेराउने ल, मामुले बटुकामा हालेर बोकेर ल।
आज मामाको भेराइटी, बाबाले पकाउनु भएको घरमा पनि खाएको है। ल छोरी खानु, चम्चीले खाने नानी।
म बेबीलाई त्यो धोएर लिएर दिन्छु। हस्
मामासित खानु नसक्ने।
हुन्छ।
हौ।
पाक्यो होला हाम्रो त।
पाक्यो पाक्यो, दामी भयो। ल
कराई चाहिँ फेरि कराईबाटै छ नि त। मिमो मुन्टा थोरै
खाऊ अलिकति टेस्ट गर थोरै, अलिकति
अब मुन्टा खानुपर्छ नि
थोरै
मेरिगोल्ड खान्छ, थोरै खाऊ न।
मेमोरी पावरको लागि, भिटामिन ए।
भन्दै
खानु पर्छ मुन्टा।
अन्त
अँ बेबी कस्तो मनपर्छ बेबीलाई है।
के खानुपर्छ लु भनिदिनु त।
अचार
ए मुन्टा मनपर्छ?
मनपर्छ मलाई त, कति मनपर्छ।
केमा नानी चाहिँ केमा खाने अरे?
यो चाहिँ खाने होला हौ।
यसमा खाने? ए ल, यो यसले खाने हो?
ल लगाइदिन्छु ल।
यसले? त्यसले त होइन होला, होइन होला।
होला हौ। यसमा सब्जी खाने, यसमा भात खाने, यसमा
त्यस्तो पनि चाहियो नि हौ, बोल्ने पनि एउटा त।
के खाने? दाल खाने,
अचार खाने, दाल खाने, यसमा पानी खाने,
तर यो ठुलो भएपछि बोल्दैन है।
पानी खाने। ए अँ ल ल ल, ए हस्।
हाम्रो मासेनी यति धेरै बोल्ने नबोल्न भन्नु। तोरीको तेलमा बनाइदिनु भएछ।
ए पापड पनि त्यस्तै भयो होला है।
अँ त्यसमै त बनाएको त, रिफाइन चाहिँ हालेको भए हुन्थ्यो है।
खानु भाउजू।
पापड खोलिदेऊ त। यो चाहिँ पापडहरू ओसिन्छ भनेर साथीहरू यसरी थालमा खनाउनु।
यो यहीँ हालिदिउँ त थालमै, हामीलाई त ओसेको पनि हुन्छ नि।
जति जति
हेर्छुकले के गर्दैछ। मिमो टिपौँ ल पापड।
बाटी त ल खानु मिल्छ,
ला अघि बिगारिदिनु भएछ कि मेरो उयो
के पापड?
खान मिल्छ ल।
नानी, मेरो बिग्रेछ त अन्त त्यो।
ला भात
ए
कसले बिगारेछ हौ?
उसलाई थाहा छैन झरेको, हेर्दैछ ऊ। दही
कति नानी?
भयो भयो,
त्यति नै
आउनु छ होला।
खायो भने माग्नु ल।
हुन्छ।
कस्तो रहेछ खै, खाइहेरौँ त।
धेरै नखाऊ, त्यति खाऊ। राति
दामी रहेछ,
ए खोइ अचार
स्पेसल।
राति धेरै खानु हुँदैन।
अब केले सर्यो बहिनी?
ए अचार, अचार कुकले अचार बिर्स्यो।
उसले पापड ल्याउन
त्यही हो, चम्ची लगाइदेऊ न।
यही हो,
कति खाने छोरी? अचार खाने होइन? अचार झनै बिर्सेछ नि।
अचार बिर्सेछ नि। कतिको पिरो छ झन्डै खोर्सानी आयो। मिमो खोर्सानी खाँदैन नि।
खाँदैन, थोरै हाल्दैन त्यसले, अचार पनि धेरै खाँदैन, पकाएको अचार मन पर्दैन।
भयो।
कता लगाइदिउँ हौ?
मेरो भिग्दैन।
सबै एकै ठाउँमा,
हस्,
सबै एकै ठाउँ। के हो यस्तो थकाली?
हुन्छ केही पनि।
उसको चाहिँ यो चाहिँ अचार हो नि त।
यो चाहिँ हाम्रो सानो बेबीलाई
हजुर
के हालिदिनु भन्दैछ?
के हालिदिनुहोस् नानी?
पापड पनि हो, पापड।
चाची
चिची
चिचीले हालिदिनु।
हस्।
यसमा
सब्जी चाहिँ अर्कोमा त्यसमा भन्दैछ।
ल
ए यो चाहिँ छोप्नु लु, खानु।
चिची खै बहिनीलाई?
यहाँ छ।
ए त्यहाँ छ। ल खुवाउँ ल, अब मिठो हुने भयो।
खानु त।
कस्तो मजाको हौ खाने ठाउँ पनि उसको त है।
कस्तो मजाले खान्छ त उसले त, हेर्नु ल अचारसँग।
ए हो रहेछ। ल खानु खानु।
सिटी लाग्दैन नि त कुकरमा पकाएको भए चाहिँ खाना नरम हुन्थ्यो।
अब खाना खाने पालो हाम्रो चाहिँ छुट्टै सब्जी छ नि त। साउन बारेकोले गर्दा दिदीले चाहिँ खानुहुन्न अरे, त्यही भएर हामी चाहिँ पर्क मिट खाने तिनजना चाहिँ अब पालो आउँदैछ हाम्रो साथीहरू।
चिकन चाख्न है अलिकति। तपाईँको त उयसको नि मैले ततै दिएको थिएँ नि
होस् मैले राखेको थिएँ अहिले त्यहीँ देखेँ क्या धेरै बोसो त है। ल हुन्छ
ग्रेभी।
ल उसले लिनु लिँदैछ।
मैले त सुरु गरेँ त हौ।
खै म दाल दिँदैछु है, ढिलो ढिलो सुकाउनु।
चाहिँदैन त,
छोप त्यो सब्जीहरू छोप है।
चाहिँदैन नि त, भइगयो नि यो।
हो र
ल तिमीलाई पस्का अर्को एउटा प्लेटमा पस्कानु ल। सुँगुरको मासुसँग के दाल चाहियो र, यसको छुट्टै हुन्छ नि त मजा खानु। अँधेरो भयो। हिजो दाजुले नै पकाउनु भयो है पर्क मिट।
यसै हालिदिन्छु।
मलाई चाहिँ मनपर्छ क्या यो
मार्नुहुन्छ है भिडियो हेरेर उता।
बोसो।
काठमाडौँको मम्मीले चाहिँ खान्छ भनेर नखाने,
थाहा छ सबैलाई। खानेकुरा त सासू ससुरा बाउ आमा साथीभाइ सबैलाई थाहा छ।
तर पिसाएन,
मनले दियो दियो
होटल लाइनमा काम गरेपछि त त्यो बाहिर साध्य पनि भएन नि त।
फेरि पिसाएन भने
यस्तो हो। अहिले बाबुआमा हुन्जेलसम्म घरको कुल पूजा गर्नु पर्दैन, त्यो भए सोचेला पछि, अहिलेसम्म टेन्सन छैन।
त्यही त है,
अस्ति भनेको ए तमासा 1 केजी खाइसक्नुहुन्छ अरे होइन एक तालमा, उसको साथी हुनुहुन्छ अरे 2 केजी एक तालमा कता खानासँग।
खानुहुन्छ, मिठो हुन्छ नि त फेरि सुँगुरको टेस्टै अर्को हुन्छ।
हामीलाई त म त छक्कै परेको। हजुर खै
यहाँ छ छोरी गुजुरी मासु भएपछि सबै बिर्सिहालिन्छ।
सानी जस्तै क्यामेरा अगाडि ल्याएपछि चाहिँ खानै छोड्नु
के अरे ए
खाइरहेको छ कि आउँछ खाएन।
मेरो कराईको चाहिँ कहिले आउँछ भनेर भने त के आइसक्यो। कराईमा खाएको।
भात सेलिरहेछ नि हौ, त्यसो भएपछि भात पनि सेलिरहेछ।
यहाँ चाहिँ हाम्रो के पो मिमम्सा के पो नामै थाहा छैन मलाई त, म्युसिकाले पनि सघाउँदैछ यहाँ बेड मिलाउनु। साथीहरू
यहाँ को सुत्छ बेबी?
को को सुत्ने यहाँ? यहाँ को सुत्ने हो यहाँ? ए ल, पापा र बेबी सुत्ने हो।
दिदी भन न हौ, मेरी गोल दिदी भन न।
अनि ए ल ए ल ए ल ल ल, हामी रेस्ट गर्नुपर्ने यहाँ चाहिँ। ओके साथीहरू, अब समयले पनि निकै नेटो पार गरिसकेको छ, झन्डै झन्डै 11 बजेछ। आज चाहिँ हाम्रो दाजुहरू लगभग थुप्रो समय पछाडि नै हाम्रोमा बस्न आउनुभएको।
अँ यो घर बनाइकन त आएको पनि थिएन।
हाम्रो नयाँ घरमा त उहाँहरू रेस्ट गर्नुभएको पनि थिएन होला। अनि आज चाहिँ निकै लेट नाइट भइसकेको छ, अब रेस्ट गर्ने बेला भएको छ। हाम्रो सानी पनि जाँदैछ रेस्ट गर्न। अब आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई कृपया कमेन्ट गरिदिनु होला। सधैँ अब हाम्रो दैनिकीको भ्लगहरू आउँथ्यो, यो पनि दैनिकीभित्रै पर्छ। अब कुनै बेला यसरी हामी पाहुना जानुपर्ने हुन्छ, कुनै बेला पाहुनाहरू हाम्रो घरमा आउनुहुन्छ। मानव यो चोलामा आइसके पछाडि एक अर्का बिचको यो सामिप्यता भनेको यसरी नै लम्बिँदै लम्बिँदै जान्छ होइन, जेलिँदै जान्छ। त्यसैले चाहिँ संसार सुन्दर बनाउँदै जान्छ। संसार सुन्दर हुनुपर्छ, जीवन सुन्दर हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि आफ्नो आफन्त, वरपर, छरछिमेक, दाजुभाइ, इष्टमित्र, यो साइनो सम्बन्धले चाहिँ हाम्रो जीवनलाई साँच्चै स्मरणीय बनाइदिन्छ। त्यसैले त धरतीलाई छोड्ने इच्छा नै हुँदैन, कसैलाई मर्ने इच्छा हुँदैन, कसैलाई धरतीलाई छोडेर जाने इच्छा हुँदैन, किनकि आफ्नो आफन्तहरू धेरै हुन्छन् जसलाई बिर्सन धेरै गाह्रो पर्छ। मान्छे जन्मिँदै एउटा परिवारमा जन्मन्छ जसको आमा हुन्छ, बुवा हुन्छ, अनि छोराछोरी जन्मिने क्रममा ऊ दाजु बन्न पुग्छ, दिदी बन्न पुग्छ, भाइ, काका काकी, बडाबडी सबै यो रिलेसन बढ्दै जान्छ। अन्तत हाम्रो विवाह हुन्छ, सासू ससुरा, जेठी सासू, जेठाजु, के अरे अब के पो जेठू हुँदै हुँदै अब केटाहरूको पनि यसरी सम्बन्ध बढ्दै जान्छ। त्यस कारणले गर्दा संसारमा आफ्नो आफन्त बढ्दै बढ्दै जान्छ। हामीले कसैले कसैलाई गाली गलौज गर्नु नहुँदो रहेछ, किनकि साइनो सम्बन्ध कति बेला कहाँ जोडिन्छ थाहा हुँदैन, हाम्रो आफ्नो मान्छे कहाँ छ थाहा हुँदैन। हामीले हाम्रो जातलाई मात्रै चाहिँ आफ्नो सम्झिने, आफ्नो जातीय बन्धुहरूलाई मात्रै आफ्नो सम्झ्यौँ भनेदेखि त्यो चाहिँ मूर्खता हुँदो रहेछ। किनकि हामीले चाहिँ आफ्नो चाहिँ यदि आफ्नो जाति मात्रै आफ्नो हो भनेदेखि विवाह त आफ्नो चाहिँ आफ्नै थरभित्र त विवाह हुँदैन। विवाह गर्नको निम्ति वंशज बढाउनुको लागि त फेरि अर्को नेक्स्ट जातिसँग त हामीले सम्बन्ध गाँस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा आफू आफू मात्रै होइन, अरूलाई पनि त्यति नै सम्मान गर्नुपर्दो रहेछ।
हाम्रो वंशज चाहिँ बढाउनका निमित्त, धरतीमा अस्तित्व कायमै राख्नका निमित्त चाहिँ हामीले आफ्नो होइन अरूको परिवारसँग चाहिँ सम्बन्ध गाँस्नु पर्दो रहेछ। त्यस कारणले गर्दा कति बेला कहाँनिर कसरी सम्बन्ध जोडिन्छ थाहा हुँदैन। त्यसै कारणले गर्दा रिस राग गर्नु, ईर्ष्या गर्नु नहुँदो रहेछ साथीहरू। यो आज हजुरहरूले देखिहाल्नुभयो, हाम्रो अन्तर्जातीय विवाह हो। दाईहरू अधिकारी छेत्री हुनुहुन्छ, दिदी त झन् उहाँ चाहिँ के अरे बाहुन भन्छौँ हामी, उहाँहरू चाहिँ जैसी अथवा उपाध्याय बाहुन हुनुहुन्छ होला सायद होइन। उहाँले साउन बार्नु भएको रहेछ, मासुहरू खानुहुन्न। अनि दाजु चाहिँ फेरि एकदम फ्री फ्रेङ्क हुनुहुन्छ हाम्रो, उहाँ चाहिँ होटेलमा काम पनि गर्नुहुन्छ, बिएचएम गर्नुभएको छ, अनि केही पढेको पनि हुनुहुन्छ कलेजतिर, उहाँले चाहिँ पढाउने काम पनि गर्नुहुन्थ्यो, ट्रेनर पनि हुनुहुन्छ। अनि उहाँले नै पकाउनु भएको पर्क मिट हामीले खायौँ, कस्तो लाग्यो हजुरहरूलाई होइन। मेरो चाहिँ इन्टरकास्ट म्यारिज भइकन पनि हाम्रो चाहिँ फ्यामिली एकदम सुन्दर ढङ्गले अगाडि बढिरहेको छ। त्यस कारणले गर्दा आजको भ्लगमा चाहिँ हामीले यही प्रकारको पाहुनालाई ट्रिट गरेको, अथवा पाहुना त भन्यो तर दाइले आफैले सबै कुरा पकाउनु भयो आज होइन, अनि उहाँले दुःख पनि गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइलाई पनि। र आजको भ्लग हेरेर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सदा सर्वदा खुसी रहनुहोला, सुखी रहनुहोला होइन, स्वस्थ रहनुहोला, मस्त रहनुहोला भन्दै आजको भ्लगबाट हामी चाहिँ बिदा माग्छौँ। भोलिको भिडियोमा फेरि पनि भेट हुने नै छौँ। तबसम्मको लागि बाई बाई।